नमस्ते अनि हार्दिक स्वागत गर्दछु ईमेज हेल्थमा। हजुर, तपाईहरूको स्वास्थ्य हाम्रो सरकार, त्यसैले कार्यक्रम ईमेज हेल्थमा विभिन्न स्वास्थ्य सम्बन्धी हामी चर्चा परिचर्चा गर्ने गर्दछौँ र जानकारी दिने कोसिस गर्दछौँ विशेषज्ञको मार्फत। र आजको कार्यक्रममा हामीले यसै विशेष एउटा विषयवस्तु लिएर आएका छौँ, बाथरोग, कोभिड-19 र फोक्सोमा यसको असर। हजुर, अवश्य पनि कोभिड-19सँग हामी बाँचिरहेछौँ, कोरोना सङ्क्रमण दिनानुदिन बढ्दै गइरहेको छ, त्यसैले हामीले स्वास्थ्यका मापदण्ड पालना गरौँ, व्यवहारमा लागू गरौँ भन्दै आजको कार्यक्रममा यो विषयवस्तुमा चर्चा गर्नको लागि, कुराकानी गर्नका लागि हाम्रो साथ हुनुहुन्छ डा. अभिलाषा शाह। उहाँ वरिष्ठ बाथरोग विशेषज्ञ हुनुहुन्छ। उहाँ अल्का अस्पताल त्यस्तै गरेर नर्विक इन्टरनेसनल अस्पतालसँग कार्यरत हुनुहुन्छ। उहाँलाई कार्यक्रममा यतिखेर स्वागत गरिहाल्छु। हजुर डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते अनि thank you so much हजुर र इमेज फ्यामिलीलाई मलाई यो अपर्च्युनिटी दिनुभएकोमा।
हजुर डाक्टर साहब, अब यो कोरोना त छँदैछ होइन, दिनानुदिन बढ्दै गइरहेको छ, के छ त अवस्था? मतलब अब आरामै हुनुहुन्छ कतिको होइन, यसबाट बच्नको लागि के के उपायहरू? किनभने डाक्टर साहबहरू त फ्रन्टलाइनर होइन, बिरामीहरू हेर्नै पर्यो, के छ?
अब इन्फेक्सन रेट त दिनदिनै बढ्दै नै छ होइन, अब केसेसहरू पनि बढी नै रहेछ र हस्पिटलमा हामीले यसो केसेसहरू पनि धेरै देख्ने गरेको छौँ। तर अब यो कोभिडसँगै हामी बाँच्नुपर्ने र कोभिडसँग अगाडि बढ्नुपर्ने हुनाले मिनिमम हामीले लिनुपर्ने सतर्कताहरू चाहिँ अपनाएर अगाडि बढिरहेकै छौँ। अब सकेसम्म सोसल डिस्टेन्सिङ, मास्कहरू लगाउने अनि सेनिटाइजहरू गर्ने, यसरी नै अगाडि बढ्दैछौँ।
हजुर, हामी पनि सोसल डिस्टेन्समै छौँ होइन, र हामी फेरि भ्याक्सिनेटेड पनि छौँ होइन, हाम्रो पनि डोज अफ भ्याक्सिन पनि लाउनु पर्यो।
हजुर। ओ हजुर।
र हामी चाहिँ नि थाहा छ हामीलाई, किनभने 2 वर्षभन्दा अब 2 वर्ष हुन लागिसक्यो, हात धुनुपर्छ पटक पटक सबै होइन, जथाभावी थुक्नु हुँदैन होइन, मास्क लगाउनुपर्छ, भिडभाडमा नजाऊ भन्दा पनि हामी देख्छौँ नि अहिले चहल पहल, बाफ्रे कति धेरै होइन भिडभाड छ, जताततै छ होइन।
हजुर। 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 हजुर।
अब हामी कुरा गर्दैछौँ कोभिड-19, बाथरोग र त्यसमा पनि विशेष गरेर फोक्सो होइन, किनभने यो श्वास प्रश्वाससँगै रिलेट भएर।
हजुर।
डाक्टर साहब, अब जस्तै भनौँ न, बाथरोग र युरिक एसिड वा भनौँ युरिक एसिड भन्दा बाथरोग कसरी फरक छ वा फरक छैन?
हजुर। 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 अब म यसरी स्टार्ट गरौँ। पहिला त हाम्रो बाथ भनेको चाहिँ सयौँ प्रकारको हुन्छ, त्यसमध्येमा एउटा प्रकार चाहिँ हामीले युरिक एसिडले हुने बाथ, त्यो पनि एक प्रकारको बाथै हो जसलाई गाउट भनिन्छ होइन। त्यस्तै सयौँ प्रकार। अब बाथ भनेको के हो भन्दाखेरि हाम्रो यो मल्टी सिस्टम डिजिज हो क्या, भन्नाले विभिन्न अङ्गमा, टाउकोदेखि खुट्टासम्म कुनै पनि अङ्गमा यसले चाहिँ असर पुर्याउन सक्छ बाथले। किनकि अब यसलाई हामीले अटो इम्युन डिजिज पनि भन्छौँ, यसरी बुझौँ। अटो इम्युन डिजिज भन्नाले चाहिँ अब आफ्नो जुन इम्युन सिस्टम हुन्छ, रोग प्रतिरोधात्मक शक्ति भन्छौँ, हो त्यो इम्युन सिस्टम चाहिँ आफ्नै अङ्गको अगेन्स्टमा काम गर्ने, आफ्नै कुनै अङ्गलाई टार्गेट गरेर आफ्नै इम्युन सिस्टमले आफ्नै अङ्गलाई बिगार्नेलाई नै अटो इम्युन डिजिज यानि बाथ भन्छौँ।
प्रतिरक्षा।
अब त्यसमा विभिन्न आर्थराइटिसहरूदेखि लिएर कनेक्टिभ टिस्यु डिजिजहरू धेरै सबै त्यसमा पर्ने भयो। जस्तै अब आर्थराइटिस भन्नाले चाहिँ अब जोड्नेमा असर गर्ने होइन। अब आर्थराइटिस एज रिलेटेड, बुढापाकालाई हुने, खिँदै गएर हुने आर्थराइटिस जुन चाहिँ हिँड्दाखेरि भर्याङ तलमाथि गर्दाखेरि दुख्ने, त्यो चाहिँ एज रिलेटेड आर्थराइटिस भयो। र अर्को आर्थराइटिस चाहिँ धेरै जसो साना जोड्नेहरूमा असर गर्ने, सुनिने, कक्रक्क पर्ने, त्यो चाहिँ यङ एजमा हुने आर्थराइटिस भयो। त्यसमै चाहिँ अब मैले भने बाथ चाहिँ बाथको एउटा प्रकार चाहिँ युरिक एसिड भयो। हजुर।
डाक्टर साहबले भन्नुभयो नि जस्तै टाउकोदेखि खुट्टासम्म यो बाथरोग हुन सक्छ र युरिक एसिडको अलिकति कारण हुने चाहिँ गाउट भन्नुभयो होइन।
हजुर। हजुर।
अब टाउकोमा जस्तै खुट्टाहरू हामीले चाहिँ बाथ भन्ने बित्तिकै हात जोड्नेहरूमा हुने सम्झिन्छौँ अथवा घुँडाहरू दुख्ने डाक्टर साहबले भन्नुभयो, एज रिलेटेड पनि भन्नुभयो, अरू सयौँ प्रकारका बाथ छ भन्नुभयो।
हजुर। हजुर। हजुर।
के त बाथ टाउकोमा मात्रै देखिने बाथ पनि हुन्छ र
हजुर हुन्छ। अब जस्तै हाम्रो इम्युन सिस्टमले हाम्रो अब टाउकोमा, ब्रेनहरूमा, आँखामा र विभिन्न अर्ग्यानमा जस्तै मुखमा, विभिन्न टाउकोमा चाहिँ यो उसमा असर गर्ने हुन्छ। फोक्सो, मृगौला, कलेजो, नसा, छाला, इभन कपालमा पनि असर गर्ने देखिन्छ।
कपालमा पनि?
हजुर, कपालमा पनि असर भन्नाले त्यसको सिम्टम्स, बाथको सिम्टम्स चाहिँ यो कपालमा पनि देखिन्छ।
डाक्टर साहब, जस्तै भनौँ न सयौँ प्रकारका बाथ छन्, विभिन्न अङ्गमा लाग्ने रहेछ, टाउकोदेखि खुट्टासम्म नङसम्म होइन लाग्ने रहेछ भनेपछि यसको लक्षणहरू चाहिँ लाग्ने अनुसारले फरक छन् वा एकै प्रकारका लक्षण हुन्छन्?
हजुर। हजुर। हजुर, होइन, अब विभिन्न बाथको लक्षण विभिन्न हुन्छ। कमनली धेरै सामान्यतया देखिने चाहिँ अब आर्थराइटिस भनौँ, जोड्ने दुखाइ हुन्छ, जोड्ने दुख्ने, सुनिने, बिहान उठ्दाखेरि जोड्नेहरू कक्रक्क पर्ने, टाइट हुने, मुठी पार्न नसक्ने, लुगाहरू धुन गाह्रो हुने, त्यो चाहिँ सामान्य लक्षणहरू भयो। अब बाथको प्रकार सँगसँगै अब लक्षण पनि छुट्टा छुट्टै हुन्छ।
के भयो भने चाहिँ कपालमा कसरी यसले देखाउँछ लक्षण?
अब यस्तो कपालमा चाहिँ लक्षण देखाउने भने जस्तै अब फर इक्जाम्पल एउटा बाथको भन्छु म हजुरलाई, यो हामीले चाहिँ लुपस भन्छौँ, एसएलई, जसलाई लुपस पनि भन्ने गरिन्छ। त्यो पनि अब आफ्नै इम्युन सिस्टमले आफ्नै अङ्गको विरुद्धमा काम गर्ने हुन्छ। त्यसले चाहिँ धेरै सामान्यतया बिगार्ने भनेको हाम्रो मृगौला, किडनीहरू भयो, प्लस रगतहरू, सेतो रगतहरू घटाउने गर्छ। र त्यसमा देखिने लक्षणहरू चाहिँ के भन्दाखेरि कपाल बढी झर्ने, कपाल एकदम पातलो भएर जाने, घाममा जाँदाखेरि अनुहार रातो हुने, बटरफ्लाई ऱ्यास भन्छ, अनि मुखमा बारम्बार मुखमा घाउ आएको आइ गर्ने, आँखा मुख सुक्खा हुने, चिसो पानी चलाउँदा औँलाहरू निलो हुने, यो चाहिँ लुपस भन्ने बाथ भयो। लुपस भन्ने बाथमा चाहिँ यस्तो सामान्यतया हजुर लक्षणहरू देखिने चाहिँ यो भयो।
कपाल भनेपछि बटरफ्लाई ऱ्यास भनेपछि हाम्रो यो अनुहारको होइन चारैतिर एक किसिमले रातोपन आउनु,
हजुर, रातो हुने, पोल्ने, घाममा गएपछि स्किन पोल्यो भनेर त्यसरी पेसेन्टहरूले कपाल झर्ने।
कपाल झर्ने पनि एउटा भयो।
हजुर हजुर
तर अब कपाल मात्रै झर्छ भनेर चाहिँ नि भएन।
हजुर, कपाल मात्र झर्ने त अब विभिन्न कारणले हुन्छ, अब थाइरोइडदेखि लिएर विभिन्न कारणले हुन्छ, तर हाम्रो यो लुपस भन्ने बातमा एउटा यो पनि लक्षण देखा पर्छ।
हजुर, अब डाक्टर साहब यो अब मल्टी सिस्टम इम्युनको डिजिज भयो होइन, बाथ भनेपछि अलिकति प्रकाश पारिदिनु डाक्टर साहब।
हजुर हजुर, यस्तो अब इम्युन सिस्टम भन्नाले रोग प्रतिरोधात्मक शक्ति भन्छौँ हामी होइन। अनि बाथमा चाहिँ बाथको बिरामीमा कस्तो हुन्छ भन्दाखेरि त्यो इम्युन सिस्टमले चाहिँ आफ्नै अङ्गमा गएर असर गरिदिने होइन। अब जस्तै म एउटा सानो इक्जाम्पल दिन्छु, गठिया बाथ, जसलाई चाहिँ रुमेटोइड आर्थराइटिस भन्छौँ, त्यो धेरै जस्तो देखा पर्ने हाम्रो नेपालमा एउटा बाथ मध्येमा त्यो एउटा गठिया बाथ पनि हो, रुमेटोइड आर्थराइटिस। त्यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो इम्युन सिस्टमले जोड्नेमा गएर असर गरिदिने क्या, जोड्नेमा एक प्रकारको जोड्नेको खोल छोप्ने झिल्ली भनौँ, त्यसलाई साइनोभियम भन्छ। त्यो साइनोभियममा हाम्रो बाथले चाहिँ त्यसमा सेल्सहरू डिपोजिट गरिदिने, पछि गएर साइनोभियम सुन्निने, इन्फ्लामेसन हुने र जोड्नेमा असर गरेर पछि गएर जोड्ने बिग्रिने, सुन्निने, कक्रक्क पर्ने, पछि गएर बिग्रिने, बाङ्गिने हुन्छ।
हजुर।
त्यो भन्नाले हाम्रै इम्युन सिस्टमले आफ्नै जोड्नेमा गएर असर गरेको भयो नि त त्यस्तोलाई।
हजुर, भनेपछि यो बाथले सबै बाथका प्रकारले यसरी नै भनेपछि आफ्नै शरीरको भित्री अङ्गमा जुन चाहिँ उसले बाहिरको भनौँ न कुनै पनि भाइरस ब्याक्टेरियासँग लड्नुपर्ने सट्टा आफ्नै भित्रको सिपाही नचिनेर आफ्नै सिपाहीसँग लडे जस्तो भन्नुभयो होइन।
हजुर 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 हजुर
अब त्यो चाहिँ गठिया बाथमा खुट्टामा भयो, जस्तै मुटुमा भयो भने टाउ होइन ब्रेनमा भयो भने पनि त्यसको काम चाहिँ त्यसरी नै लड्छ त्यसले।
हजुर हजुर, हाम्रो इम्युन सिस्टमले आफ्नै अर्ग्यानमा ड्यामेज गरिदिने, किडनी, अब लिभर भन्नाले मृगौला, कलेजोहरू, मुटुहरू इम्युन सिस्टमले गएर त्यसलाई अट्याक गरिदिने।
अट्याक गर्ने।
हजुर।
अब रुमेटोइड आर्थराइटिस हुनेलाई मुटुको समस्या त्यही बाथले हुन सक्छ कि सक्दैन, अथवा टाउकोमा कुनै त्यस्तै खालको हुन सक्छ कि सक्दैन, फोक्सोमा?
अब हजुर, रुमेटोइड आर्थराइटिस हुने बिरामी गठिया बाथले चाहिँ लङ टर्म गएर कसै कसैको चाहिँ फोक्सोमा पनि असर गर्ने देखिएको छ। त्यसलाई चाहिँ हामीले आइएलडी पनि भन्छौँ। भन्नाले सामान्य बुझाइमा चाहिँ फोक्सोमा जाली पर्ने र फोक्सो ड्यामेज हुँदै जाने, पर्मानेन्ट ड्यामेज गरिदिने पनि गर्छ।
ए
तर धेरै जसो चाहिँ गठिया बाथको सबै बिरामीलाई त हुँदैन, कसै कसैलाई चाहिँ त्यस्तो हुने भए हुनाले अब त्यस्तो सिम्टम्सहरू आयो भने जस्तै स्याहाँ स्याहाँ हुने, अलिकति हिँड्न साथ स्याहाँ स्याहाँ हुने, छाती दुख्ने, खोकी बारम्बार लाकोलाई गरिरहने, खोकी निको नहुने, त्यस्तो सिम्टम्स आयो गठिया बाथको बिरामीहरूलाई भने चाहिँ एकचोटि गएर आफ्नो डक्टरसँग परामर्श लिन नै राम्रो हुन्छ।
हजुर, अब यो इम्युन सिस्टमकै कुरा रहेछ होइन। यसमा चाहिँ अब हाम्रो रोग प्रतिरक्षा प्रणाली हाम्रो कस्तो छ त्यसमा डिपेन्ड गर्छ भन्ने कुरा त भयो नि होइन।
हजुर हजुर हजुर
कोरोना भाइरस हाम्रो शरीरमा छिरेपछि त हामीलाई अहिले त यसको मेडिसिन पनि अझ छैन, भ्याक्सिन बल्ल आइरहेको छ भनेपछि यसले हाम्रो शरीरले कति यसलाई पनि हाम्रो इम्युन सिस्टम एकदम बलियो हुनुपर्छ भनिरहेको छौँ नि त।
हजुर हजुर
भनेपछि यस्तो अवस्थामा त बाथ रोगीहरू होइन जसले चाहिँ बाहिरको भन्दा आफ्नै सिपाहीसँग लडिरहेछ भने त यो त रिस्क फ्याक्टरमा पऱ्यो नि त अहिले कोभिड-19बाट सङ्क्रमण हुनेहरू होइन र?
हजुर, अब हामीले के भनिरहेछौँ भने कोभिड-19मा चाहिँ कस कसलाई रिस्क हुन्छ भन्दाखेरि जसलाई दीर्घ रोग छन्, जस्तै डायबिटिज, प्रेसर, त्यस्तोहरूलाई चाहिँ अलिकति बढी रिस्क चाहिँ हुन्छ अर्को नर्मल मान्छेहरूभन्दा। त्यस्तै बाथ पनि त हाम्रो दीर्घ रोगमै पर्यो।
बाथ पनि अब इम्युन सिस्टमको गडबडीले हुने भयो, दीर्घ रोगमा पऱ्यो र बाथ हुने बिरामीलाई कोभिड हुँदाखेरि पनि रिस्क हुने हुनाले हामीले चाहिँ हाम्रो बाथको बिरामीहरूलाई चाहिँ कोभिड इन्फेक्सनबाट बच्नलाई टाइममा भ्याक्सिन लाउने, डिस्टेन्सहरू मेन्टेन गर्ने भनेर त्यो सुझाव चाहिँ दिइ नै रहेको हुन्छ।
भनेपछि बाथ रोगीहरूले चाहिँ अझ सचेत हुनु पर्यो हैन?
अझ हजुर हजुर हो
भ्याक्सिन लगायो भने चाहिँ भ्याक्सिन लगाइसकेहरूलाई पनि त कोभिड हैन सङ्क्रमण नहुने भन्ने त छैन, भइरहेका हामीले धेरै हैन केसेसहरू पाइरहेका छौँ।
हजुर
त्यस्तो अवस्थामा यदि ऊ बाथ रोगी पनि छ हैन र कोभिड-19 सङ्क्रमण पनि भयो, चाहिँ कन्डिसन केसम्म हुन सक्छ, कस्तो अवस्थासम्म हुन सक्छ?
हजुर हजुर। अब यस्तो हुन्छ, हामीले चाहिँ अब कुनै कुनै अब नर्मल बाथ पनि हुन्छ, जस्तै फाइब्रोमाइल्जिया भनेको मांसपेशी दुख्ने होइन, जसमा चाहिँ अब त्यसमा जोड्नेहरू दुख्ने, त्यस्तो सुन्निने नभए पनि अङ्गहरू असर गर्दैन। फाइब्रोमाइल्जिया जस्ता बाथहरू हुन्छ जसले चाहिँ मसल्सहरू दुख्ने, झमझमाउने, पोल्ने, थाक्ने, गल्ने, यस्तो त्यो चाहिँ फाइब्रोमाइल्जिया भन्ने बाथको लक्षण भयो। अब त्यस्तो फाइब्रोमाइल्जिया भएको बिरामीलाई त्यति रिस्क हुँदैन जति कि लुपस भएको बिरामीलाई या बाथ एक्टिभ भएको बिरामीलाई हुन्छ, किनकि बाथ एक्टिभ हुँदाखेरि हामीले हाई डोजमा औषधि दिइरहनु परेको हुन्छ होइन। हामीले दिने औषधि मेडिसिनहरू भनेको चाहिँ अब जब बाथ एक्टिभ छ हामीले दिने भने हामीले दिएको मेडिसिन चाहिँ इम्युनोसप्रेसेन्ट भन्नाले इम्युन सिस्टमलाई अलिकति दबाउने खालको हुन्छ।
अझ दबाउने,
हजुर, अनि त्यस्तो बिरामीहरूलाई चाहिँ कोभिडको सङ्क्रमण छिटो हुने र त्यसले रिस्क हुने हुन्छ त्यो।
त्यही भएर भनेपछि यसमा चाहिँ त्यस्तो भयो भने चाहिँ उहाँहरूलाई चाहिँ यो कसरी म्यानेज गर्ने त उहाँलाई?
हजुर
अब उहाँहरूको हेल्थ त होइन दुइटै कुराले चाहिँ उहाँहरूलाई ग्रसित बनाइरहेको हुन्छ भने हाम्रो उपचार के गर्न सक्छौँ?
हजुर हजुर। अब हामीले चाहिँ सपोज कोही बाथको बिरामीलाई कोभिड लगाइहाल्यो अरे, कोभिड लाग्यो भन्दैमा तुरुन्त आत्तिएर सबै औषधि बन्द गर्नु हुँदैन होइन, किनकि बाथ आफैले पनि मान्छेको ज्यान जान सक्छ के, किनकि बाथ पनि त एउटा रिस्की डिजिजै हो। अब हामीले कहिलेकाहीँ के गर्छौँ भने बाथको एकदम एक्टिभ भएको बिरामीहरूले चाहिँ कोभिड लाग्यो भन्नासाथ सबै मेडिसिन सबै छोडिदिने गर्नुहुन्छ। कोभिडले भन्दा उसलाई बाथले नै असर गरेर अझ सिरियस बनाउन सक्छ क्या। त्यही भएर पहिला त्यो डिसिजन चाहिँ डक्टरलाई दिनु पऱ्यो गर्न होइन, औषधि छोड्ने कि के गर्ने।
हजुर।
हामीले चाहिँ के गर्छौँ भन्दाखेरि कुन चाहिँ रिस्क बढी छ त पेसेन्टलाई होइन, अब कोभिडले गर्दा ज्यान जाने डर छ कि बाथले गर्दा, के गरी बाथ एक्टिभ छैन, बाथले के पनि भएको छैन, औषधि खाइरहेछ पेसेन्ट, उसलाई कोभिड लाग्यो होइन, अब बाथको कुनै प्रब्लम छैन, अहिले केही ज्यान जाने डर छैन, त्यस्तो केसमा हामीले अब मेडिसिन रोक्छौँ पनि, डर हुँदैन। तर कहिलेकाहीँ बाथ एकदम एक्टिभ भइरहेको हुन्छ, डरलाग्दो स्थितिमा पुगिरहेको हुन्छ, त्यो बेला कोभिड लाग्यो र हामीले मेडिसिन दियौँ, सपोज अब मेडिसिन स्टप गऱ्यौँ भने, सरी मेडिसिन स्टप गऱ्यो भने त उसलाई त कोभिडले भन्दा बरु बाथले नै ज्यान जाने डर हुन्छ क्या। त्यो भएर त्यो चाहिँ हामीले मिलाउँछौँ। त्यही भएर डक्टरहरूको परामर्श बिना चाहिँ बाथको औषधि नछोड्नु नै भन्ने सल्लाह दिन्छ।
हजुर, अब बाथ रोगसँग सँगै मान्छेलाई अरू विभिन्न किसिमका पनि समस्या भइरहेको हुन्छ।
हजुर हजुर
डाक्टर साहबले भन्नुभयो होइन, मुटुको समस्या हुनसक्छ, हाइपरटेन्सन होइन, डायबेटिक, अरू अरू विभिन्न किसिमका मेडिसिनहरू पनि लिइरहनु सक्नु भएको हुनसक्छ।
हजुर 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 हजुर
बाथकै पनि सँगसँगै कोभिड पनि भयो भने यी औषधिहरूलाई के त हामीले म्यानेज गरेर त्यो बाथको पनि औषधि दिने, कोभिडको पनि औषधिले के गर्न सक्छ?
हजुर।
मतलब त्यस्तो सिभियरिटी हुन सक्ने अवस्था हुन्छ?
होइन, अब कहिलेकाहीँ एकदम बाथ भने नि एक्टिभ छैन, बाथ नर्मल भइरहेछ अनि हामीले इम्युनोसप्रेसन एकदम कडा खालको इम्युन सिस्टम दबाउने औषधिहरू दिइरहेछौँ रे सपोज कोही बिरामीलाई, त्यस्तो केसमा हामीले औषधि रोक्न सक्छौँ। जस्तै अब डायबिटिज प्रेसरको मेडिसिन चाहिँ हामीले रोक्नु मिल्दैन, कोभिड लाग्यो भन्दैमा रोक्यो भने मैले भने नि कोभिडले भन्दा पनि यताको कम्प्लिकेसनले चाहिँ मान्छेलाई खतरा हुन्छ।
मिल्दैन। हजुर, किनभने यहाँ चाहिँ सप्रेस गर्ने औषधि दिइरहेको हुन्छौँ हामीले बाथमा चाहिँ, तर कोभिड लाग्यो भने त इम्युन सिस्टम बुस्ट गर्नुपर्ने हुन्छ होइन डाक्टर साहब?
हजुर हजुर हो, एक्ज्याक्टली।
अब बुस्ट गर्ने औषधि दिने कि सप्रेस गर्ने औषधि दिने त्यो म्यानेज होइन गर्नु सक्छ, तर आफैले चाहिँ गर्नु भएन।
हजुर, त्यो आफैले गर्नु भएन, डक्टरहरूले हेरेर इक्जामिन गरेर विभिन्न ब्लड टेस्टहरूको गरेर त्यो अनुसार चाहिँ फर्दर अगाडि बढ्नुपर्ने हुन्छ।
डाक्टर साहब, जस्तै अब आमालाई बुवालाई चाहिँ नि बाथका समस्या छ होइन भने यो वंशाणुगत भएर छोराछोरीमा आउने अथवा कुनै अरू किसिमले प्रेजेन्ट हुने त्यस्तो किसिमको पनि केही छ?
हजुर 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 हजुर। अब बाथ विभिन्न बाथमा चाहिँ एक प्रकारको बाथ हुन्छ जसलाई चाहिँ हामीले स्पोन्डाइलो आर्थराइटिस भन्छौँ होइन, त्यो चाहिँ वंशानुगत आउने बाथ हुन्छ कि, किनकि त्यसमा एउटा जिन हुन्छ HLA-B27 हो, त्यो जिन चाहिँ अब कुनै उसको छोरामा नातिमा त्यसरी जिनहरू पास भएपछि यो चाहिँ वंशानुगत आउने बाथ भयो। अब स्पोन्डाइलो आर्थराइटिस भनेको अलिकति सर्टमा भन्दाखेरि अब स्पोन्डाइलो आर्थराइटिसको चाहिँ 4-5 वटा बाथ पर्छ, त्यसको पनि मुनि होइन। एउटा चाहिँ ढाडको बाथ भन्छौँ, जसलाई चाहिँ कुप्रो पर्दै जाने बिरामीहरू, ढाड दुख्ने, राति कक्रक्क पर्ने, बिहान सुतेर उठ्दाखेरि ढाड कक्रक्क पर्ने, त्यस्तो चाहिँ स्पोन्डाइलो आर्थराइटिस भयो, त्यो पनि वंशानुगत आउने हुन्छ र पछि कुप्रो पर्दै जाने। अरू चाहिँ अब सोरियाटिक आर्थराइटिस भन्छौँ, जुन चाहिँ छालामा देखिन्छ, पापडा जाने दागहरू हुन्छ, त्यो चाहिँ त्यसले गर्दा पछि गएर जोइन्टमा असर गर्ने सोरियाटिक आर्थराइटिस हो। त्यस्तै खालका बाथहरू चाहिँ वंशानुगत पनि आउँदै गर्छ।
जस्तै डाक्टर साहब, अब भनौँ न कोभिड-19 अहिले सङ्क्रमण होइन फैली पनि रहेको छ, हामी अछुतो रहन सक्दैनौँ कहिलेसम्म भन्ने कुरा चाहिँ अब हेर्नै छ होइन।
हजुर हजुर
सकेसम्म जबसम्म हामीले चाहिँ स्वास्थ्यको मापदण्ड पालना मात्र होइन व्यवहारमा लागू गर्दैनौँ तबसम्म हामी रिस्कमै छौँ है भन्नु पर्यो होइन डाक्टर साहब।
हो हजुर हो हजुर
जस्तै अब बाथ रोगीहरू छैन, मतलब जो चाहिँ व्यक्ति पहिलादेखि बाथ छैन, उसलाई कुनै किसिमको नै छैन, उसमा बाथ रोगको कुनै पनि लक्षणै छैन अथवा छँदै छैन, त्यस्ता व्यक्तिहरूलाई कोभिड भइसकेपछि यो कोभिडले ट्रिगर गर्छ कि गर्दैन अथवा बाथ रोग हुनमा मद्दत गर्छ कि गर्दैन?
हजुर अभियसली गर्छ। अब हामीले के भन्छौँ भने कुनै पनि इन्फेक्सनले बाथलाई ट्रिगर गर्छ क्या खास।
ए
जस्तै अब रुगा खोकी होइन, अब जुन निमोनियाहरू भयो, सपोज पेटको इन्फेक्सन भयो, युरिन इन्फेक्सन भयो, शरीरमा कुनै पनि इन्फेक्सन भयो भने त्यो इन्फेक्सनले हाम्रो इम्युन सिस्टमलाई ट्रिगर गरेर बाथ हुने पनि देखिएको छ। अब कोभिड पनि त एउटा भाइरल इन्फेक्सनै भयो। कोभिड पछि त्यो हाम्रो इम्युन सिस्टमलाई ट्रिगर गरेर अनि बाथको लक्षणहरू देखिने र त्यसपछि टेस्ट गर्दाखेरि बाथ देखिने पनि त्यस्तो केसेसहरू पनि देखिएको छ।
भनेपछि अलि हामी अझ सचेत हुनु पर्यो, किनभने हामीलाई त यो भर्खर थाहा हुँदैछ बाथ सयौँ प्रकारको त छ, तर कसैलाई बाथ भएकै छैन अहिलेसम्म होइन, त्यो बाथ रोगले छोएकै छैन, तर कोभिडको कारणले ट्रिगर गर्न सक्दो रहेछ।
हजुर हो हजुर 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 हो
जसलाई सङ्क्रमण भयो तर रिकभरी पनि हुनुभयो होइन, तर उहाँलाई चाहिँ अब पहिलोचोटि बाथको सिम्टम्सहरू भयो भने चाहिँ कस्तो हुनसक्छ? के त्यसलाई छुटाउनु त पर्यो नि होइन।
हजुर
अब कोभिड-19 पछि मलाई त बाथ भएको छैन तर मलाई यस्तो यस्तो हुनसक्छ भनेर यस्तो यस्तो भयो भने चाहिँ म चिकित्सकका जाउँ भन्ने।
हजुर हजुर। अब यस्तो हुन्छ, अब कोभिड-19को इन्फेक्सन सबै ठिक भएपछि पनि मान्छेलाई अब बाथको लक्षणहरू स्टार्ट हुनसक्छ। जस्तै मेन साधारणतया देख्ने चाहिँ यो जोड्ने दुख्ने नै भयो।
ए
जोड्नेहरू सानो तथा ठुलो जोड्नेहरू दुख्ने, सुनिने, कक्रक्क पर्ने, बिहान उठ्दाखेरि मुठी पार्न गाह्रो हुने, त्यो चाहिँ अब साधारण लक्षणहरू भयो होइन। यो अनि अब मैले अघि भने जस्तै कपाल बढी झर्ने, गालाहरू रातो हुने, घाममा मुखमा बारम्बार घाउहरू आउने, औँलाहरू निलो सेतो हुने, स्किनमा प्रब्लम, यो सबै लक्षणहरू चाहिँ बाथको लक्षण भयो। र अब यो सबै लक्षणहरू देखेपछि एकचोटि गएर डक्टरसँग सल्लाह गर्नु नै उचित हुन्छ।
यो भनौँ न, यो कति समय अन्तरालभित्र चाहिँ देखिन सक्छ?
अब यो केही हप्ता या केही महिनाको डिफ्रेन्समा पनि देखिन सकिन्छ।
बाथ भयो कि भएन भनेर छुट्याउनलाई चाहिँ के गर्नुपर्छ?
अब फर्स्ट त सिम्टम्सहरू वाइज हेर्नु पऱ्यो होइन, पेसेन्टले के के लक्षण भन्छ। त्यसपछि हामीले पेसेन्टलाई अगाडि राम्रोसँग राखेर हेरेर जोड्नेहरूमा सुन्निएको छ कि छैन, फुलिएको छ कि छैन, त्यो सबै हेर्दै जाने र अरू पछि त्यसपछि गर्ने भनेको एक्जामिनेसन टेस्टहरू भयो, ब्लड टेस्टहरूबाट छुट्याउन सकिन्छ, इमेजिङहरू, एक्सरे, अलि एडभान्स एमआरआईहरू त्यस्तो गरेर चाहिँ गर्न सकिन्छ।
हजुर हजुर। भनेपछि अहिले मैले भनौँ न, जस्तै 2 हप्ताको अन्तरालमा त एक्सरेबाट त त्यति त्यो होइन डिसफङ्सन भए जस्तो त देखिँदैन होला सम्भवतः, तर ब्लड टेस्ट एउटा गऱ्यो भने पनि हुन्छ, इजी वे भनौँ न, थोरै कस्टमा गर्न सकिने केही छ?
हजुर हो हजुर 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 हजुर। अब पहिला चाहिँ के भनौँ भने जुन कोभिडको पेसेन्टलाई चाहिँ भाइरल इन्फेक्सन भयो हुनाले नर्मली पनि बडी पेन हुने, थाक्ने, जिउहरू दुख्ने, जोड्नेहरू दुख्ने हुनसक्छ। त्यो दुख्यो भन्दैमा बाथ भयो पनि भन्न मिल्दैन हामीले होइन। बाथको पनि सर्टेन क्राइटेरियाहरू हुन्छ हामीले डायग्नोसिस गर्नलाई, त्यो चाहिँ त्यो क्राइटेरियाहरू मापदण्डहरू फुलफिल भयो भने मात्र हामीले बाथ भन्छौँ। अब जोड्ने कोभिडमा त अफकोर्स जोड्ने दुख्ने, जिउ दुख्ने, थाक्ने, गल्ने हुन्छ, त्यो भयो भन्दैमा बाथ भनेर हामीले बाथको मेडिसिन त स्टार्ट चाहिँ गर्न मिल्दैन।
भन्न त मिले। भनेपछि जसलाई चाहिँ नि अलिक धेरै समयसम्म कक्रको हुने जुन किसिमको यही सिम्टम्सहरू भन्नुभयो त्यो भयो भने चाहिँ ए भनेर ट्रिगर चाहिँ गर्छ भनेछ होइन।
हजुर ट्रिगर चाहिँ गर्छ। हजुर हजुर
भनेपछि जस्तै आमाबाट मैले भने सन्तानहरूमा पनि आउन सक्छ भन्नुभयो होइन, भनेपछि त्यसलाई चाहिँ बाथै भएर आउँछ कि गठिया बाथ हुनेलाई गठिया बाथै हुने हो कि छोराछोरीमा पनि, अथवा त्योभन्दा अरू नै किसिमले चाहिँ नि होइन अटोइम्युन डिजिजहरू भनौँ न हुने हो कि के छ यसमा?
हजुर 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 त्यो हजुर। अब आमालाई छ भन्दैमा छोरा बच्चाहरूलाई आउँछ, चान्सेस हाई छ भन्न चाहिँ मिल्दैन। अब आमालाई गठिया बाथ छ भन्दैमा बच्चाहरूलाई पनि गठिया बाथै हुन्छ भन्ने छैन। केही बाथ नहुन पनि सक्छ या अरू कुनै अटो इम्युन डिजिजहरू, अरू विभिन्न अटो इम्युन डिजिज हुन्छन्, लुपस, सोग्रेन, स्क्लेरोडर्मा विभिन्न खालको बाथहरू पनि हुनसक्छ। गठिया बाथ भयो भनेमा गठिया बाथै छैन।
गठिया बातै हुन्छ भन्ने चाहिँ छैन।
हजुर, छैन।
आज चाहिँ मैले के भन्न खोजेँ भने बाथ यति बृहत विषयवस्तु र सबैले बाथ भन्ने कुरा बुझे तापनि यसको उपचारको कुरा गर्नुपर्दाखेरि नेपालमा कहाँ जाने भने पहिला सुरु हामीलाई के भयो भने हामी जनरल फिजिसियन कहाँ जानुपर्छ भन्ने त्यो कन्सेप्ट अथवा सिस्टमै बनिसकेको छैन।
हजुर हजुर
जसले चिनेको छ त्यहाँ जाने अथवा भनौँ फिजिसियनलाई देखाउने ठाउँमा सर्जनलाई देखाउने होइन, त्यो एक किसिमले मिसलिड पनि भइरहेको हुन्छ।
हजुर
भने चाहिँ अब बाथको उपचारमा कहाँ जाने त, कसलाई देखाउँदा बेटर हुन्छ भन्ने के छ?
हजुर हजुर। अब पहिला चाहिँ बाथ हो कि होइन भनेर अब लक्षण अनुसार अवेरनेस हुनु पऱ्यो क्या। हाम्रो कन्ट्रीमा चाहिँ अलिक अवेरनेस छैन, बाथ के हो, बाथ भएपछि कहाँ जाने र कसलाई देखाउने, यो सबै जुन लक्षणहरू मैले अघि भने त्यस्तो लक्षणहरू आएपछि एकचोटि सबभन्दा पहिला चाहिँ तपाईँहरू बाथरोग विशेषज्ञ जसलाई रिमाटोलोजी, जसले चाहिँ बाथ रोगमा ट्रेनिङ प्राप्त गरेको हुन्छ होइन, उहाँहरूलाई गएर देखाउँदाखेरि अनि सजिलो हुन्छ कि। अब हामीले के देखेको छौँ भने धेरै जस्तो बिरामीहरू जो हाम्रोमा आउँछ उनीहरू चाहिँ एकदम ढिलो आइपुगेको हुन्छ कि, विभिन्न ठाउँहरूमा जाँदै उनीहरूलाई पनि थाहा हुँदैन कहाँ जानुपर्ने, यसको उपचार कसले गर्छ, यसको सम्बन्धित विशेषज्ञ को उहाँहरूलाई थाहा नहुने हुनाले उनीहरू पनि ठाउँ ठाउँमा जाँदै जाँदै आउँदाखेरि हाम्रोमा आउने बेलासम्म कतिको एकदम जोड्नेहरू बिग्रेको, कोही कुप्रो परिसकेको त्यस्तो खालको पनि देखिएको छ। त्यही भएर टाइममै थाहा पाएर, हजुर, थाहा पाएर गयो भने चाहिँ।
हजुर, थाहा पाउनु पर्यो। हजुर, जस्तै भनौँ न डाक्टर साहबले भनिरहँदा मैले के बुझेँ भन्दाखेरि अब हामी पनि होइन जिउ दुख्यो अथवा हड्डी दुख्यो भनेपछि हाड जोड्ने डाक्टर साहबका अथवा नसाकोमा पहिला जाने होइन, अनि कति महिना खाने, अरू औषधि खाने, अनि हुँदैन फेरि अन्त जाने अन्त जाने गर्दा गर्दा सम्भवतः अन्त्य अन्त्यतिर आउँछ।
हजुर हजुर
त्यही भएर अलिकति हामीलाई थाहा हुनु पनि पर्यो।
हजुर
डाक्टर साहब, अब ट्रिटमेन्टको कुरा गर्दा नेपालमा सबै औषधि ट्रिटमेन्ट सबै एभाइलेबल छ।
हजुर। अब आजभन्दा केही वर्ष अगाडि, 10-15 वर्ष अगाडि, 15-20 वर्ष अगाडि चाहिँ यसको ट्रिटमेन्ट चाहिँ अलिक गाह्रै थियो नेपालमा, यसको टेस्टहरू गर्नु पनि। त्यही भएर मान्छेहरू धेरै जस्तो बाहिर जाने, इन्डिया या अरू कुनै देशमा जाने गर्थ्यो। तर अब अहिले चाहिँ हाम्रो बाथरोग विशेषज्ञहरू पनि प्रशस्त हुनुहुन्छ देशमा होइन, अनि त्यही अनुसार हाम्रो टेस्टहरू पनि सबै नेपालमै अभाइलेबल छ। प्लस अब लेटेस्ट लेटेस्ट यसको बाथको त अलिकति लेटेस्ट ट्रिटमेन्टहरू छ, त्यो पनि अब बिस्तारै बिस्तारै हाम्रो नेपालमै भएको हुनाले अहिले धेरै जसो बिरामीहरू चाहिँ बाहिर जानबाट रोकिएको छ। धेरैले चाहिँ नेपालमै यो सुविधाहरू लिइरहनु भएको देखिन्छ अहिले।
जस्तै अब यदि परामर्श लिन चाह्यौँ भने डाक्टर साहबलाई के कस्तो छ, मतलब यो विषयवस्तुमा होइन मलाई पनि यस्तो भएछ भन्दाखेरि केही छ?
हजुर। हजुरलाई केही परामर्श लिनु छ मसँग, अब फोनमै कुरा गरेर पनि परामर्श लिनु छ भने मलाई फोन गरेर परामर्श लिन सक्नुहुन्छ, या पर्सनली भेट्नु छ भने पनि आएर भेट्न सक्नुहुनेछ। र मैले सकेसम्म तपाईँहरूलाई हेल्प गर्ने, तपाईँहरूको मनको त्यो जुन जिज्ञासाहरू हुन्छ सकेसम्म क्लियर गर्न चाहिँ म ट्राई गर्छु।
हजुर, यहाँलाई सम्पर्क गर्नलाई के गर्नु पर्यो?
हजुर, मलाई सम्पर्क गर्नलाई चाहिँ फोन मार्फत गरे पनि भयो, नभए अहिले फेसबुकहरू मार्फत या सोसियल मिडिया मार्फत सम्पर्क पनि गर्न सकिन्छ।
नम्बर भनिदिउँ न त एकचोटि।
नम्बर चाहिँ अब अहिलेको लागि मलाई 9818988886मा चाहिँ कल गर्नुभयो हुन्छ। बिहानको 10 देखि 12 बजीको बिचमा चाहिँ,
जुनै बार पनि।
हजुर, शनिबार बाहेक अरू दिन चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर डाक्टर साहब, धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो।
हजुर हस्
विशेषतः आज हामीले बाससँग कोभिड होइन र यो विषयमा हामीले धेरै जानकारी पायौँ। समयको लागि, संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, Thank you so much हजुरलाई र होल इमेज फ्यामिलीलाई पनि।
हजुर, धन्यवाद।
हस्।
हजुर, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ डाक्टर अभिलाषा शाहजीसँग र हामीले बाथरोग कोभिड-19 का बिरामी जसलाई चाहिँ पहिला नै बाथ छ र कोभिड पनि भएको छ भने उहाँहरू अलिक सचेत रहनु र बाथ रोगी जति पनि हुनुहुन्छ उहाँहरू पनि अलिक सचेत रहौँ, यो कोभिड-19बाट बचौँ। यसले चाहिँ नि अलिकति यी बिरामीहरूलाई अझ रिस्क फ्याक्टरमा राख्ने भएरै यसलाई चाहिँ ध्यानमा दिउँ र यो रोगलाई चाहिँ हाम्रो अलिकति म्यानेज गर्न सक्ने, यो क्युरेबल होइन, त्यसले गर्दा यसलाई विचार गरौँ भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु। शारीरिक र मानसिक रूपमा स्वस्थ रहनुहोस्। नमस्ते।